स्वर्गीय श्रीकृष्ण श्रेष्ठको सम्झनामा स्वेता खड्काले बनाउँदैछिन् क्यान्सर अस्पताल। बम्पर ओपनिङ गरेको धुर्मुस सुन्तलीको सेन्टी भाइरसले कति कमायो त? नायिका वर्षाको खुसीको राज के? रेखा थापाको बिहे तर कहिले? पल शाह र पूजा शर्मा लागेका छन् अग्रेसिभ पब्लिसिटीमा, सिनेमाले कस्तो गर्ला त? फेरि सर्यो दयाहाङ र रेखाको निर्फुल, कहिले आउँदैछ त हलमा?
मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु म अर्जुन केआर सदा चाहिँ आज पनि। र मजाको अपडेट्समा आज हामी के कस्तो विषयमा चर्चा गर्नेछौँ भन्ने विषयमा हाइलाचेर थाहा पाइसक्नु भएको नै छ। र सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भने तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ, अन्त्यसम्म भिडियो हेर्नुहोला भन्दै मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन त्यो विषयमा पनि अलिकति बोलिहाल्न चाहन्छु। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ नायिका स्वेता खड्काको बारेमा। नायिका मात्रै नभएर उनी समाजसेवी पनि हुन्। स्वेता खड्का दिनदुखी र असहायहरूका लागि सधैँ काम गर्दै आएकी स्वेताले सिन्धुपाल्चोकमा माझी बस्ती बनाइन्। भूकम्पले घर गुमाएकाहरूका लागि उनले नयाँ घरहरू निर्माण गरिदिन्। अब उनै स्वेता फेरि पनि क्यान्सर अस्पताल बनाउन लागि परेका छन्। आज मात्रै स्वेताले गोदावरी नगरपालिकाको छम्पीमा नेसनल क्यान्सर अस्पतालको शिलान्यास गरेका छन्। क्यान्सरका कारण आफूले जीवनसाथी श्रीकृष्ण श्रेष्ठ र आफ्ना भिनाजुलाई गुमाएको भन्दै उनले आफू लामो समयदेखि क्यान्सर रोग विरुद्ध मानसिक युद्ध समेत लडिरहेको भनेर उल्लेख गरेका छन्। क्यान्सर विरुद्ध केही न केही गर्ने सोच पहिलेदेखि रहेको र अहिले आएर त्यो माहौल मिलेको कारणले गर्दा अस्पताल बनाउनका लागि लागि परेको भनेर उनी सुनाउँछन्। 5 वर्ष पहिलेदेखिको आफ्नो अस्पताल बनाउने धोको रहेको बताउँदै अस्पताल बनेपछि धेरैले लाभ लिन सक्ने उनले अपेक्षा राखेका छन्। यो अस्पताललाई कम्युनिटी बेस अस्पताल बनाउने लक्ष्य राखिएको छ। 29 रोपनी 8 आना जग्गामा गोदावरीको छम्पीमा यो अस्पताल बन्न लागेको हो। यो बन्न लागेको नयाँ अस्पताल एकान्त कुना रिङ रोडदेखि 6 किलोमिटरको दूरीमा रहेको छ। क्यान्सरको बारेमा जनचेतना जगाउने र रिसर्चका लागि पनि यो अस्पतालले काम गर्ने भनेर बताइएको छ। केही वर्षमा नै यो अस्पताललाई सेवामा ल्याइने भनेर नायिका स्वेता खड्का जानकारी दिन्छन्। नायिका स्वेता खड्काका श्रीमान तथा वरिष्ठ कलाकार श्रीकृष्ण श्रेष्ठको पनि करिब 6 वर्ष अघि क्यान्सरका कारण भारतमा उपचारको क्रममा निधन भएको थियो। समाजसेवी नायिका स्वेता खड्का र उनको टिमले बनाउन लागेको क्यान्सर अस्पतालको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। अस्पताल चाँडै बनोस् अनि धेरैभन्दा धेरै मानिसहरूले यो अस्पतालबाट लाभ लिन सकुन्, हाम्रो यही छ शुभकामना। फिल्म सेन्टी भाइरसले 9 दिनको ग्रस कलेक्सन सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सेन्टी भाइरसले 9 दिनमा 4 करोड 8 लाख ग्रस कलेक्सन गरेको जानकारी दिइएको छ। जसमध्ये काठमाडौँबाट 2 करोड 10 लाख 3 हजार र भ्याली बाहिरबाट 1 करोड 90 लाख 5 हजार कमाएको बताइएको छ। कलेक्सन सार्वजनिक गर्दै चलचित्रका वितरक गोविन्द शाहीले भने, दशैं यता हलमा नेपाली फिल्मको व्यापार शून्य जस्तै थियो। सेन्टी भाइरसले पुनः हलमा दर्शकहरूको भिड जम्मा गरिदिएको छ। यसलाई सुपरहिटको व्यापार मान्दा हुन्छ भनेर उनले बताएका छन्। सेन्टी भाइरस सफल भएपछि कलाकार सीताराम कट्टेल धुर्मुसले दर्शक तथा मिडियालाई धेरै धेरै धन्यवाद दिएका छन्। 2 करोड 85 लाखको बजेटमा फिल्म बनेको हो, जसमा ओभरसिज राइट्सबाट 1 करोड 15 लाख आएको छ भने डिजिटल राइट्सबाट 45 लाख आएको छ सिनेमा युनिटलाई। त्यसैले हामीले अब लगभग लगानी सुरक्षित गरिसकेका छौँ, अबको व्यापार नाफाको हुनेछ भनेर धुर्मुसले बताएका छन्। यो चलचित्र सेन्टी भाइरसले लगानी उठाएर कमाएको नाफाको 50% रकम चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा खर्च गरिने भनेर जानकारी गराइएको छ। रामबाबु गुरुङले निर्देशन गरेको फिल्ममा सीताराम कट्टेल सँगसँगै दयाहाङ राई, त्यस्तै गरेर कुञ्जना घिमिरे, वेल्सन विक्रम राई, बुद्धि तामाङ, सन्दीप छेत्री, राजाराम पौडेल लगायत कलाकारहरूले अभिनय गरेका छन्। सुबियानी फिल्म्स प्रालीको ब्यानरमा यो चलचित्रलाई डिन्डु लामा हेल्मो र फुर्पा हेल्मोले बनाएका हुन्। मजाको टिभीमा अब कुराकानी गरौँ नायिका वर्षा शिवाकोटीको। सिनेनगरीमा अहिले एकदमै बिजी कोही छ त त्यो हो वर्षा शिवाकोटी। ब्याक टु ब्याक सिनेमामा काम गरिरहेका छन् उनले। उनको हातमा फिल्म नै फिल्म छ यति बेला। उनको सिनेयात्रा निकै राम्रो भइरहेको छ। कमर्सियल्ली उनका सिनेमाहरूले धुम मचाउन नसकेको भए पनि उनलाई निर्माता निर्देशकहरूले भने निकै नै पत्याइरहेका छन्। आफ्ना सिनेमाहरूमा उनलाई लिइरहेका छन्। सकेसम्म वर्षाले पनि हातमा आएका सिनेमाहरू धमाधम गरिरहेकी नै छन्। चलचित्रको अफरहरू मजाले आइरहेको कारणले गर्दा पनि होला आजकल वर्षा निकै नै खुसी देखिएकी छन्। खुसी वर्षा सामाजिक सञ्जालमा पनि फरक फरक गेटअप र लुक्समा तस्बिरहरू पोस्ट गर्दै आइरहेकी हुन्छन्। उनका फेसबुक र इन्स्टा तपाईँले चेक गर्नुभएको छ भने त्यो कुरा तपाईँले पनि थाहा पाउनु भएको नै होला। उनी अहिले फरक फरक पहिरन र स्टाइलमा आफ्नो लुक्स टेस्ट गरिरहेकी हुन्छन्। केही अघि उनले फेसबुकमा पोस्ट गरेका केही हट तस्बिरहरूले भने सबैको ध्यान खिचेको नै थियो। वर्षाले चलचित्र वीर विक्रम 2 मा काम गरेपछि चालबाज, त्यस्तै गरेर परदेशी 2, सुदूर अनि गोर्खा वारियर लगायत चलचित्रहरूमा अनुबन्धित भएका छन्। केही चलचित्रको सुटिङ सकिएको छ भने केही चलचित्रको सुटिङ बाँकी नै छ। आउँदो वर्ष वर्षाका चलचित्रहरू लगालग रिलिज हुने देखिएको छ। त्यसैले आउँदो वर्ष पनि वर्षालाई निकै नै बिजी पाउनेछौँ हामीले। क्युट, ब्युटिफुल अनि आफ्नो अलग्गै अन्दाज भएकी सिनेनगरीमा थोरै मात्र साथी भएकी वर्षा जो आफ्नै संसारमा रमाउँछिन्। वर्षालाई मजाको टिभीको तर्फबाट पनि आगामी प्रोजेक्टहरूका लागि मजाको शुभकामना। चलचित्र म यस्तो गीत गाउँछु 2 फागुनको 30 गतेबाट रिलिज हुँदैछ। यो सिनेमाको प्रचार गर्नका लागि नायक पल शाह र नायिका पूजा शर्मा दैनिक जसो दर्शकहरू माझमा पुगिरहेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र विशेषतः प्रत्यक्ष दर्शकसँग जोडिँदा सिनेमालाई फाइदा हुने देखेको कारणले गर्दा नै उनीहरू दर्शक समक्ष प्रत्यक्ष जोडिरहेका छन्। यति बेला अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले 3 दिनमा 3वटा कार्यक्रममा सहभागिता जनाए, त्यो पनि निकै उत्कृष्ट कार्यक्रमहरूमा। बिहिबार एउटा कलेजको कार्यक्रममा उनीहरू विद्यार्थीहरू माझ पुगेर सिनेमाको प्रचार प्रसार गरेका थिए भने शुक्रबार यो जोडी कार्यक्रमका लागि सुर्खेत पुगेको थियो, जहाँ हजारौं दर्शकहरू उपस्थित भएका थिए। सुर्खेतमा आयोजना भएको महोत्सवमा उपस्थित भएका हजारौं दर्शकहरूमाझ उनीहरूले सिनेमाको प्रचार प्रसार गरेका थिए। त्यसै गरेर शनिबार बेलुकीतिर राजधानीको सोल्टी होटलमा आयोजना भएको एउटा कार्यक्रममा पनि उनीहरू विद्यार्थीहरू माझमा पुगेर चलचित्रको प्रचार प्रसार गरेका थिए। आइतबार र सोमबार पनि पल र पूजा सिनेमाको प्रचार प्रसारमा नै व्यस्त रहे। विभिन्न टिभी र युट्युब च्यानलहरूमा अन्तर्वार्ता र फिल्मको प्रमोसनमा नै यो जोडी आजकल व्यस्त रहेको छ। सिनेमाको बारेमा सबैलाई जानकारी होस् भन्ने हेतुले म यस्तो गीत गाउँछु 2 को टोली यति बेला अग्रेसिभ पब्लिसिटीमा लागिरहेको छ। सुदर्शन थापा निर्देशित यो चलचित्र म यस्तो गीत गाउँछु 2 अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा मुख्य भूमिकामा रहेको चलचित्र हो। म्युजिकल लभ स्टोरी मानिएको छ यो चलचित्रलाई। यो चलचित्र म यस्तो गीत गाउँछु 2लाई पूजा शर्मा र निर्देशक सुदर्शन थापाले मिलेर बनाएका हुन्। यो सिनेमामा पूजा र पलका अलावा दिनेश डीसी, हरिहर शर्मा, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाया लगायत कलाकारहरूले पनि अभिनय गरेका छन्। यो सिनेमाको कथा शिवम अधिकारी र दिनेश नेउपानेले लेखेका हुन्। मजाको टिभीमा अब कुराकानी गरौं नायिका रेखा थापाको बारेमा। एक जमानाकी नम्बर 1 नायिका रेखा थापा यति बेला फेरि नयाँ चलचित्र निर्माणको गृह कार्यमा लागिसकेका छन्। सिनेमाको काम त आफ्नो ठाउँमा छँदै नै छ, तर उनलाई यति बेला आएर भने फेरि बिहे गर्ने रहर जागेको बुझ्न सकिन्छ। सिने क्षेत्रका नायिकाहरूले धमाधम बिहे गरिरहँदा उनलाई पनि बिहेको रहर जागेको सहजै अनुमान गर्न सकिन्छ। रेखाले आफूलाई अब भने आफ्नै बिहे हेर्न मन लागेको भनेर मिडियालाई समेत बताएका छन्। रेखा थापाको बिहे तर कहिले, खै कहिले कहिले।
निर्माता छविराज ओझासँग वैवाहिक जीवनमा बाँधिएको करिब 10 वर्षपछि उनको डिभोर्स भएको थियो। डिभोर्स भएपछि एक्लै बस्दै आएकी नायिका रेखा थापाले अब आफूलाई आफ्नै बिहे हेर्न मन लागेको भनेर बताएका छन् र रेखाले आफ्नो बिहेको कार्ड पनि चाँडै छापिने भनेर पनि जानकारी गराएका छन्। तर रेखाले यसो भन्दै गर्दा अरू केही कुरा पनि थपिन्। उनले बिहे भनेको आफूले चाहेर मात्र नहुने भनेर पनि बताएका छन्। उसो भए रेखाको बिहेको लागि कसले चाहनु पर्ने हो त? रेखाका बेहुला को त? र अब उसले कहिले चाहने त रेखालाई दुलही बनाउन? प्रश्न यहाँनिर छ। तर at the same time Rekha Thapa थप्छन् कि लगन जुरेपछि बिहे भइहाल्छ नि हो, यो विषयमा किन धेरै टाउको दुखाउनु र? रेखाको प्रतिक्रिया यस्तो छ। सिनेनगरीका जुनियर नायिकाहरूले धमाधम लगन गाँठो कसिरहेका छन् र कोही कस्ने तयारीमा पनि छन्। यो बीच अब यी सिनियर नायिका रेखा थापाले चाहिँ कहिले घरजम गर्लेन् त, हेर्न बाँकी छ। तर जे भए पनि हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ चलचित्र निर्फुलको। र यो फिल्मको कुराकानी गर्दा यो सिनेमा सर्दा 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 फाइनल्ली फागुन 30 गते रिलिज हुने भनेर घोषणा गरिएको थियो। तर फेरि पनि यो सिनेमा सरेर चैत्र 7 गते पुगेको छ। दयाहाङ राई, रेखा थापा, बुद्धि तामाङ लगायत कलाकारहरूले अभिनय गरेको यो सिनेमालाई पत्रकार फुलमान बलले निर्देशन गरेका हुन्। निकै आशा गरिएको यो सिनेमा कस्तो बनेको छ त, त्यो भने अब चैत्र 7 गतेपछि नै थाहा हुनेछ। हुन त पछिल्लो समय दयाहाङ राईको त्यस्तै गरेर रेखा थापाको चलचित्रले पनि हलमा कुनै कमाल गर्न नसकिरहेको बेलामा यो सिनेमाले कस्तो गर्ने हो कौतूहलता बढाएको छ। यो सिनेमा भूकम्पको कारणले गर्दा बिछोडिएको एक परिवारको प्रेम कथा हो। यो सिनेमामा दयाहाङ राई, रेखा थापा र बुद्धि तामाङका अलावा शान्ति वाइवा, पुष्कर गुरुङ, त्यस्तै गरेर राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी लगायत कलाकारहरूले पनि अभिनय गरेका छन्। यो सिनेमालाई प्रमोद कार्कीले खिचेका हुन् भने सिनेमामा संगीत अर्जुन पोखरेलको रहेको छ। सिनेमाको सम्पादन निमेश श्रेष्ठको रहेको छ भने यो सिनेमालाई गणेश हिमाल क्षेत्रमा पर्ने रुबी भ्याली र काठमाडौँमा खिचिएको हो। निर्फुलको यो प्रसङ्ग पछाडि अब भने बिदा माग्ने बेला हुन लागिसकेको छ र जाँदा जाँदै तपाईँलाई होलीको शुभकामना पनि छ। होली आउँदैछ, तर यसपालिको होलीमा भने तपाईँले विशेष ध्यान दिनुहोला। कोरोना भाइरसको जोखिम धेरै छ, त्यही भएको कारणले गर्दा पनि होलीको बेलामा रमाइलो गर्दाखेरि विशेष ध्यान दिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पानीमा भिज्दा अनि भिडभाडमा रङ अबिर दल्दा मानिसहरूमा भाइरस सर्ने जोखिम धेरै नै हुन्छ। त्यसै कारणले गर्दा पनि यस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कोरोना भाइरसको संक्रमणबाट जोगिन व्यक्ति आफै पनि सचेत हुनुपर्ने भनेर टेको अस्पतालका प्रवक्ता एवं सर्वरोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले समेत बताएका छन्। र होली पर्वमा एक अर्कालाई अबिर र रङ लगाउँदा वा पानी खेल्दा मानिस मानिसहरूको बीचको त्यो एउटा डिस्टेन्स एकदमै कम हुने भएको कारणले गर्दा रुगाखोकी सर्ने प्रबल सम्भावना हुन्छ र त्यस्तै गरेर हाच्छिउँ गर्दा थुक उछिटिएर अरू व्यक्तिमा पर्न सक्ने खतरा पनि हुन्छ। भिडभाड, मानिसको बाक्लो उपस्थित भएका ठाउँहरूमा नजानको लागि डाक्टरहरूको सुझाव छ। अहिले कोरोनाको उच्च जोखिम रहेको कारणले गर्दा सकेसम्म समूहमा नहिँड्न र समूहमा नबस्न पनि डाक्टरहरूले आग्रह गरेका छन् र यो कुरालाई तपाईँ दर्शकले पनि विशेष ध्यान दिनुहोला। कोरोनाबाट हामी आफू पनि बचौँ अनि अरूलाई पनि बचाउँ, हामी यही भन्न चाहन्छौँ। त दर्शकवृन्द, मजाको टिभीको मजाको अपडेट्स आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ, मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। हाम्रा भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्नुहोला। हाम्रा भिडियोहरू मन पर्दैन भने हामीलाई भन्नुहोला, हामी तपाईँले भनेअनुसारको भिडियो बनाउने कोसिस गर्नेछौँ र जसरी माया गरिरहनु भएको छ यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला भन्दै तपाईँ सम्पूर्ण दर्शकलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद भन्दै हाम्रो इन्टायर टिमसहित म अर्जुन केआर पनि आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।